नेपाली जनतालाई सुख शान्ति दिनु, राष्ट्रको निर्माण गर्नु नै चाहिँ धर्म सबै हाम्रो परम्परा चाहिँ जे हो त्यसलाई आत्मसात गरेर जानु नै चाहिँ राष्ट्रवादीको एजेन्डा हो।
अनि राष्ट्रवादीहरू राजावादीको आन्दोलनमा कार्यक्रममा चाहिँ तपाईँहरू पनि त त्यहाँ उपस्थित देखिन्छ नि त।
होइन, तपाईँले देख्नु होला, चुनाव हुनुभन्दा केही समय अगाडि देख्नु होला, हामी जस्तो मान्छे जुन देशलाई माया गर्ने पक्का राष्ट्रवादी भनिन्छ नि, देख्नु होला। अहिले चाहिँ नि तपाईँले बिचमा चाहिँ नि मैले धेरै मिडियामा चाहिँ नि यसरी चाहिँ नि बोलेको छु। यो बिचमा चाहिँ नि मलाई चाहिँ मिडियामा देख्नु भएको छ कतै? आज पहिलोचोटि चाहिँ नि तपाईँको मिडियामा आउँदैछु।
यो राष्ट्रवादीहरू र राजावादीले त चुनाव गर्नु हुँदैन, चुनाव भयो भने धेरै भनौँ न व्यथिति ल्याउँछ, भनौँ न धेरै चुनाव यो अवस्थामा भयो भने चाहिँ अब देशले चाहिँ धाम्नु सक्दैन भनेर चाहिँ चुनाव गर्नै उचित छैन भनेर चाहिँ तपाईँहरूले सडकमा आवाज पनि उठाइरहनु भएको थियो। आज चुनाव सम्पन्न भइसक्यो, यो बारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा सत्य कुरा के हो भने हामी नै हो चाहिँ यो चुनाव हुनु हुँदैन भन्ने कुरो है। हामीले के बुझेका थियौँ, निरन्तर यो चुनावै चुनाव चाहिँ भयो, तर चुनावले चाहिँ मुलुकलाई पनि केही दिएन, जनतालाई पनि हँसाउन सकेन। त्यसले गर्दा यो चुनाव रोकेर राष्ट्रिय सहमति गरेर चुनाव हुनुपर्छ भनेका थियौँ होइन। तर चुनाव भयो चाहिँ नि के अरे हामीले यो सोचेका थिएनौँ कि चाहिँ यो चाहिँ नि के अरे दुई तिहाईको चाहिँ नि बहुमत आउँछ भन्ने कुरो सोचेका थिएनौँ। तर दुई तिहाईको बहुमत जुन चाहिँ नि अब यो देशलाई चाहिँ नि खाइरहेका लुटिरहेका चाहिँ नि जुन दलहरू थियो त्यो उनीहरू किनारा लाग्यो है। र एउटा शक्ति चाहिँ नि हाबी भएर चाहिँ नि आयो। यसमा चाहिँ नि नेपाली जनताले हेरिराखेको छ कि चाहिँ नि के अरे अहिले चाहिँ नि जुन एउटा वालेन सरकार चाहिँ नि आएको छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि भनौँ, यिनीहरूको क्रियाकलाप यसो हेर्दाखेरि हामीलाई अलि राष्ट्रवादीहरूलाई अहिले अलिकति चाहिँ नि सन्तोषको महसुस भइरहेछ। भनाइको मतलब चाहिँ नि अहिले वालेन सरकारको चाहिँ नि पोलिसी कार्यशैली हेर्दाखेरि कस्तो देखिन्छ भने पृथ्वी पथ अथवा चाहिँ नि महेन्द्र सरकारको राष्ट्रवादलाई चाहिँ नि के अरे आत्मसात गरे हो कि भन्ने कुरो हामीले त्यो हेरिरहेका छौँ। त्यसले गर्दाखेरि अहिले नै हामीले चाहिँ नि यो सरकारलाई, यो पार्टीलाई के अरे टिका टिप्पणी गर्ने अलि बेला भएको छैन जस्तो लाग्छ।
तपाईँहरू राष्ट्रवादीहरू र राजावादीले के भन्थ्यो भने वालेन शाहको चुनावको अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भोट दिनु हुँदैन, यो विदेशी दल पार्टी हो भनेर चाहिँ आरोप लगाउनु हुँदै थियो। तर आज दुई तिहाईको सरकार बनिसकेपछि राजावादी र राष्ट्रवादीहरूको चाहिँ एउटा सोच विचारै परिवर्तन भएको छ। आफ्नो एजेन्डा मुद्दा छोडेर चाहिँ अहिले वालेनको पछि चाहिँ हात धोएर लागिरहेको छ। यो अवस्थालाई हेर्दाखेरि राजावादी भन्ने र राष्ट्रवादी भन्ने त अवसरवादी जस्तै भनेर चाहिँ अहिले भनौँ न मिडियामा भनौँ न अहिलेको यो हावाहुरीले पनि यसो सङ्केत दिइरहेछ। यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँले जुन कुरा सोध्नु भएको छ यो कुरो केही विषयमा चाहिँ नि एकदम 100% नै भन्नुपर्छ। तर तपाईँले चाहिँ यो चाहिँ नि के अरे राष्ट्रवादीहरूले आफ्नो एजेन्डा छोडेर वालेनको पछाडि दौडिया हो कि भन्ने जुन यहाँले भन्नुभयो नि, होइन, सुन्नुहोस्, राष्ट्रवादी भनेको तपाईँ दुई किसिमको देख्नुभयो होला, तपाईँले बुझ्नुभयो होला होइन।
देखिरहेको छ सर अहिले।
एउटा यो देशलाई निरन्तर रूपमा चाहिँ के अरे बरु हामीलाई सरकारमा जानु छैन, राष्ट्रको एजेन्डा कायम गर्नु छ भन्ने पक्षधर एउटा चाहिँ सडकमा आवाज उठाइरहेको छ भने एउटा सत्तामा गएर चाहिँ के हामी राष्ट्रवादी हौँ भनेर चाहिँ तपाईँको चाहिँ के अरे दलको चाहिँ लाई समर्थन गर्दै र चाहिँ यहाँ चाहिँ बजारमा आएअनुसार तपाईँले त्यो यथार्थ पनि हो है। अब केपी शर्मा ओलीका झोलेहरू पनि त राष्ट्रवादीहरूका प्रमुखहरू देखिए नि त, त्यसले गर्दा ती चाहिँ दौडे होलान्। तर हामीले वालेन सरकारलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्छौँ भने हामी चाहिँ त्यो के अरे राष्ट्रवादी शक्ति हो कि चाहिँ नि के भन्छ, खबरदार तपाईँहरूले जुन एउटा काम गरिरहनु भएको छ त्यो चाहिँ नि के अरे राम्रो छ भन्दै गर्दाखेरि, तर यो मुलुकको मेरुदण्ड भनेको, राष्ट्रको मेरुदण्ड भनेको राज संस्था हो। यदि राज संस्था तपाईँहरूले चाहिँ नि के अरे स्थापना गर्नुहुन्न भने फेरि हामी चाहिँ तपाईँहरूलाई दबाब दिने, सडकमा आउने काम हुन्छ। र चाहिँ तपाईँहरूले चाहिँ नि के अरे अब बेलैमा राष्ट्रको मेरुदण्ड चाहिँ पहिला कायम गर्नुहोस्। किनभने म एउटा चाहिँ सच्चा राष्ट्रवादी चाहिँ नि भोलि प्रधानमन्त्री होला होइन, अब ऊ भएपछि त मेरो देश त सुरक्षित भयो भनौँला, तर म होइन
तपाईँ जस्ता राष्ट्रवादीको पछाडि त जनता एउटा पनि देखिएन नि त।
अब मुलुकको पक्षमा जनता होइन होइन सुन्नु न, मुलुकको पक्षमा जनता हुँदैन।
अनि कसरी तपाईँ भविष्यका प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
यो गलत कुरा हेर्नुहोस्। मुलुकको होइन
मुलुकको पक्षमा त बालेनको पक्षमा जनताहरू उभियो नि त।
हो, बालेनको पक्षमा जनता किन गयो? राष्ट्रिय
अनि तपाईँहरू राष्ट्रवादी भन्नुहुन्छ आफूलाई, तपाईँ चुनावमा चाहिँ बुढी तर हार्नुभयो, अनि तपाईँ भविष्यमा प्रधानमन्त्री बन्नु सक्छ भनेर चाहिँ
सुन्नु न, होइन, हामीले त चुनावै लडेनौँ बाबा, होइन, राष्ट्रवादीले चुनावै लडेन। राष्ट्रवादीले चुनाव हुनु हुँदैन, यो चुनाव बहिष्कार गर्नुपर्छ भन्ने हामी यस्ता मान्छे हो।
तपाईँको दल पार्टी छ कि छैन अहिले?
म भन्दैछु, म नागरिक समाजको चाहिँ अध्यक्ष भन्दैछु हो। हामीले
कहिले कहिले पार्टी यो सङ्घ दर्ता गर्नुभयो तपाईँहरूले?
ए बाबा, त्यो त नागरिक समाज हो, एउटा दबावमूलक चाहिँ संस्था हो, त्यो पार्टी होइन त्यो। हेर्नु, पार्टीमा भए जस्तो पार्टीमा त राप्रपाले त चुनाव लड्यो नि त, होइन,
धेरै दल पार्टीहरूले चुनाव लडे यो तालि।
लड्यो होइन। त्यो चुनाव नलड्ने जस्तो चाहिँ राष्ट्रिय शक्तिले चुनाव लड्यो, ऊ पनि त राष्ट्रवादी हो, लड्यो, ती छन् क्या। त्यसले गर्दाखेरि
आज राष्ट्रवादी भन्ने व्यक्तिहरू एक्लै एक्लै मात्रै उभिएको देखियो क्या।
अब हिजो चाहिँ नि जन्मिँदाखेरि, हिजो आउँदाखेरि त बालेनजी पनि त एक्लै हुनुहुन्थ्यो होला नि, आज बहुमत कसरी आयो? रविजी पनि त एक्लै हुनुहुन्थ्यो होला नि त, है। राष्ट्रवादी भनेको हेर्नुहोस्, यस्तो एउटा चट्टान, एउटा शक्ति हो, त्यो कहिले पनि झुक्दैन भने चुक्दैन भने हेर्नुहोस्, चाहे जस्तोसुकै हावाहुरी चाहिँ जेसुकै आओस्, कहिले पनि दायाँ बायाँ गर्दैन, बरु मर्छ ऊ, तर दायाँ बायाँ गर्दैन, त्यो शक्ति हो। त्यसले गर्दाखेरि एक्लै कहिले पनि हुँदैन राष्ट्रवादी शक्ति।
अहिले राष्ट्रवादीलाई लोकतन्त्र गणतन्त्रवादीहरूले रुचाएन नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो लोकतन्त्र गणतन्त्रवादीहरूले राष्ट्रवादीले रुचाउँछ, यो लुटेर खान पल्केर आज यो देशलाई कुन अवस्थामा पुर्यायो भन्नुहोस् त।
राष्ट्रवादी त राजावादी हो भनेर ट्याग लागिरहेछ नि।
आज राष्ट्र र नेपाली जनतालाई नाङ्गै चाहिँ बनाएर चाहिँ हातखुट्टा बाँधिएको छ। हेर्नुहोस्, गरेर खाने चाहिँ पहाड पर्वत हिमाल तराई सबै चाहिँ बाँधै छ, सबै परभर चाहिँ के अरे विदेशी भर पर्नु परेको छ। भोलि यहाँ अन्न आएन भने भुकमरी पर्दैन। हिजोको अवस्थामा त घर घरमा भकारीमा धान थियो, चामल थियो, आदि इत्यादि थियो, है, सबै कुरो थियो नि, आज कहीँ छ?
अहिले तपाईँ भन्नुहुँदैछ म राष्ट्रवादी हो भनेर, राष्ट्रवादीहरू त सबै राजावादी भनेर आरोप लागेको छ।
हो,
राष्ट्रवादी त अहिले बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी पो हो भनेर जनताले चाहिँ रुचाइरहेछ नि, विश्वास गरिरहेछ।
सही कुरा भन्नुभयो, हामीले कामना त्यही गरिरहेका छौँ। हामीलाई सरकारमा जानु छैन, राष्ट्रवादीको एजेन्डा स्थापना गर्नुहोस्, तपाईँलाई हामीले काँधमा बोक्छौँ। बालेन सरकारलाई
राष्ट्रकै लागि बालेन सरकारले काम गरिरहेछ। अनि तपाईँ भन्नुहुन्छ यो राजा ल्याउनु पर्छ, मेरुदण्डलाई भनौँ न सत्तामा विराजमान गर्नुपर्छ, राजगद्दीमा राख्नुपर्छ भनेर तपाईँहरूले बोलिरहनु भएको छ। अनि यो बालेनले कहाँ पुरा गर्छ र तपाईँहरू राजावादीको यो एजेन्डाहरू?
होइन, यो पुरा गरेन त ऊ राष्ट्रवादी नै होइन, हामी मान्दै मान्दैनौँ नि, होइन।
तपाईँहरू अहिलेको लोकतन्त्र गणतन्त्रमा राष्ट्रवादी होइन भनेर त जनताले भनिरहेछ नि, तपाईँ त राजावादी हो भनिरहेछ, आरोप लागिरहेछ नि।
अब हेर्नुहोस्, भन्नेले के भन्छ के भन्दैन त्यो आफ्नोमा छ है, त्यतापट्टि नजाउँ हामी राष्ट्रवादमा है।
ल अहिलेको बालेन सरकारलाई के भन्न चाहनुहुन्छ? बालेन सरकारको कामप्रति तपाईँ सन्तुष्टि छ कि छैन?
अब मैले यति चाँडै टिका टिप्पणी नगरौँ, तर मलाई अहिले भने नि अलिकति चाहिँ यसो हेर्दाखेरि पृथ्वी पथको बाटो लिएको हो कि महेन्द्र राष्ट्रवादको चाहिँ नि आत्मलाई आत्मसात गरे हो कि भन्ने जस्तो त्यस्तो देखिन्छ।
होइन, अहिले कहीँ कहीँ सुनिन्छ राजावादीहरू र राष्ट्रवादीले बालेनले राम्रो काम गरेपछि चाहिँ पृथ्वी पदमा चलेको हो कि महेन्द्र पदमा चलेको भनेको राजासँग तुलना गर्नुको कारण के हो त?
होइन, हामीले कामना गरेको हौँ, हामीले यो सरकारलाई सुझाव दिएको छौँ, किन यो बहुमतको सरकार हो, यो कहीँ अल्झिनु पर्दैन होइन। यसले चाहिँ दायाँ बायाँ नगरिकन राष्ट्रको पक्षमा नेपाली जनताको चाहिँ मुहार हेरेर चाहिँ काम गर्छ भने हामी उसलाई साथ दिन सच्चा राष्ट्रवादीले चाहिँ साथ दिन सक्छ, तर यति चाँडै बोल्नलाई हुँदैन, काम हेर्न बाँकी छ होइन। उनले चाहिँ राष्ट्र संस्था चाहिँ निर्णायक राष्ट्र संस्था स्थापना गर्छ कि गर्दैन,
बालेनको त एजेन्डामा पर्दैन नि राष्ट्र संस्था स्थापना गर्न। तपाईँलाई म एउटा कुरा के जानकारी गराउँछु भने तपाईँहरूले नि राष्ट्रवादीहरूले राजावादीहरूले चाहिँ राजाको चाहिँ एउटा संज्ञा दिनु भइरहेछ भने बालेनलाई राजाको पृथ्वी नारायण पथ भन्नु भइरहेछ, महेन्द्र पथ भन्नु भइरहेछ भनेपछि तपाईँ अरू राजालाई किन खोज्नुहुन्छ? बालेनलाई नै राजा सम्झेर स्वीकार्नुहोस् न त।
यो कहिले पनि हुँदैन। हेर्नुहोस्, सुन्नुहोस् होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, बालेनजीले चाहिँ नि महेन्द्र सरकारले गरे यस्तै काम गरून्, पृथ्वीनारायण शाहले जस्तै काम गरून्, तर उनी एउटा व्यक्ति हो।
अनि राजाको किन उपनाम दिनुभएको त तपाईँ राजावादीहरूले, राष्ट्रवादीहरूले?
भोलि होइन, सुन्नु न मेरो कुरो सुन्नुहोस्, उनी एउटा व्यक्ति हो, उनी चाहिँ नि भोलि चाहिँ नि तलमाथि भएको खण्डमा अनि चाहिँ नि त्यही काम अर्को मान्छेले गर्छ भने ठेगान हुँदैन, किनभने जनतालाई त्यो विश्वास हुँदैन।
राजा पनि त व्यक्ति हो नि त।
राज संस्था भने यो हो कि चाहिँ नि के भन्छ, राज संस्था आइसकेपछि निर्णायक राज संस्था स्थापना गरे होइन।
राज संस्था त नेपाली जनताले चाहेको छैन।
मेरो
कति राज संस्थाको मात्रै तपाईँ मन्त्र पढिरहनुहुन्छ?
तरिका राज संस्था चाहिँ किन चाहेको छैन नेपाली जनताले?
कसले चाहेको छ त? खोइ
गार्जियन चाहिँ नि खोज्दैन।
राजावादीले राप्रपाले चुनावमा उठेको होइन, राप्रपा पार्टी राजावादी पार्टी।
राष्ट्रको मेरुदण्डको को अब त्यो राजावादी होला, तर चाहिँ नि उसलाई चाहिँ अब त्यो चाहिँ राष्ट्रवादीले चाहिँ त्यो राप्रपालाई चाहिँ के अरे राजावादी राष्ट्रवादी भनेर मान्दैन क्या है।
तपाईँहरू त राष्ट्रवादी नामको मात्रै हो, कामको त केही पनि होइन।
हो त्यहाँ छन् होइन, त्यहाँ विद्या होइन, त्यहाँ विद्या होइन, त्यो पार्टी होइन, त्यो पार्टीभित्र विद्यमान राष्ट्रवादीहरू छन् है, त्यो त नेतृत्व खराब छ, नेतृत्व खराब छ।
राजावादी पार्टी दललाई राष्ट्रवादी होइन भन्नुहुन्छ तपाईँ।
त्यसले गर्दाखेरि चाहिँ के अरे नेतृत्वले के गरिरहेको छ भने एउटा एजेन्डा त बोक्नु पनि, राष्ट्रवादीको एजेन्डा बोक्यो भने त चुनाव जित्दैन नि त। त्यो त एउटा चाहिँ राजालाई कहिले पनि आउन नदिने, राजाको एजेन्डा बोक्ने, राजालाई आउन नदिने, यता गणतन्त्रमा चाहिँ नि हामी ठिक छौँ भनेर यता चाहिँ उ गर्ने, यता राजालाई पनि झुक्क्याउने, यिनीहरूको नीति यो हो। यो छर्लङ्गै भइरहेको छ होइन।
राजाले स्वयं विश्वास गरेको छ राप्रपा पार्टीलाई राजनीति लिँदैन। तपाईँ जस्तालाई कहाँ विश्वास गरेको छ त?
होइन ठिक छ होइन, ए बाबा होइन, राष्ट्रवादीको त एउटा अभियान र सन्देश हो।
खै पत्याएको राजाले तपाईँलाई राष्ट्रवादीहरूलाई त? एक्लै एक्लै राष्ट्रवादी हुँ भन्ने हिँड्नुहुन्छ सडकमा, अनि जनताले पत्याउँदैन, राजावादीले पत्याउँदैन तपाईँलाई।
हेर्नुहोस् अघि सुन्नु न, त्यो बिस्तारै त्यो चाहिँ समय आउँछ होइन।
केस फुलिसक्यो, जुङ्गा फुलिसक्यो, अब कहिले बिस्तारै आउँछ तपाईँको पालो भन्नुहोस् त?
मेरो पालो नआओस् क्या, मुलुकको पालो आए त भयो त हो।
आइरहेछ बालेन सरकार भएछ, बालेन राजा भइरहेछ, बालेन भगवान भइरहेछ।
राष्ट्र
अब चित्त बुझाउनुहोस् क्या, यसलाई नि बालेन सरकारलाई नि राजा सम्झिनुहुन्छ, महेन्द्र पनि सम्झिनुहोस्, पृथ्वी नारायण पनि सम्झिनुहोस्।
हो होइन, त्यो बालेन सरकारलाई चाहिँ नि त राजा हामी सम्झाउनु के त भन्दाखेरि होइन, काम हेर्न बाँकी छ।
उपनाम त दिनु सक्नुहुन्छ नि, राजा मान्न सक्नुहुन्न तपाईँ बालेनलाई?
बालेन सरकारले कहाँसम्म कस्तो काम गर्छ हेर्न बाँकी छ। अहिले मैले भने नि उसले त्यो बाटो ल्यायो कि महेन्द्र के अरे पृथ्वीपद महेन्द्र राष्ट्रवादको नीति ल्यायो कि भने त्यो कुरो
ल बालेन सरकारको कामको बारेमा जानकारी गराउनुहोस्, कस्तो लाग्यो तपाईँलाई भन्नुहोस्।
मैले सुन्नु न, अहिले ऊ सुरुवात भर्खर काम गर्दैछ त्यो होइन त्यो।
एक महिना त बितिसक्यो नि, एक।